ए हत्तु भयो काम गरेकोले। अब भयो मेरो भित्र छ काम, बुढो आउने बेला पनि भयो, चिया बनाइदिनु गर्नु पर्यो। ए हत्तु भइसक्यो, कति बजिसक्यो अहिले फेरि मैसँग रिसाउँछ फेरि। चिया बनाइदिइहाल्नु पर्यो गएर चाहिँ बाहिर। निकालिराख्नु पऱ्यो नि अहिले फेरि। बिचरा मेरो बुढा कहाँ आइपुगेको नि, थत्तु भयो होला बिचरा काम गरेकोले। छिङ्गै बसेर हेर्नु पर्यो पनि, हत्तु भयो आज त।
भोकले पनि हत्तो भइसक्यो त, भोक लागिसक्यो आम्मामा। के भयो त, छैन गरम छैन, तिर्खा लाग्यो त। ओ सानी,
हजुर आउनुभयो?
चिया ल्याउ न हौ।
आउनुभयो? पुरा थाक्नुभयो?
खाना के बनायो?
खाना त बनाइन नि,
के भन्छौ फेरि? किन चाहिँ
चामलहरू त थिएन। मैले तपाईँलाई अस्तिदेखि भनेको सबै सामान सक्यो ल्याइदिनुहोस् भनेर। तपाईँले आधी आधी पैसा दिनुहुन्छ, त्यो नानीको खर्चमै त लागिहाल्छ। अस्ति पनि मैले माथिबाट पैँचो लिएर बनाएको, कति त्यसो गर्नु भन्नुहोस् त।
थिएन नि त आजलाई,
थिएन, नानीहरू पनि भोकै छ।
ऊ भइसकिसक्यो। अन्त यसो यताउता कहीँ खोजेर भए पनि
कति माग्नु भन्नुहोस् त, कति कति माग्नु अहिलेसम्म?
अब के गर्नु अन्त? यस्तो थाकेर आएको
पताउनेले पनि पताउनै छोडिसक्यो, कसरी माग्नु?
बेलामा चाहिँ अब के गर्नु, भोक लागिरहेको छ। यो चिया खाएर अगाउनु। अन्त त्यो माथि दोकानबाट ल्याउनु सकेनौ?
कति ल्याउनु दोकानबाट? त्यहाँ सबैको छेउमा म कस्तो मेरो बेइज्जत भएँ त्यहाँनिर, कति बाँकी थुप्रिसक्यो, कहाँ दिन्छ दोकानेहरूले भन्नुहोस् त?
अरे अन्त भन्नुपर्छ नि महिनामा तिर्छु, मजाले भनेन होला,
कहिलेदेखि ल्याएको, कति महिना भइसकिसक्यो। त्यही भएर त मैले माथिल्लो घरबाट पैसा मागेर मैले बनाइदिएको उयो पनि।
मजाले भन्यो भने त दिन्छ त।
तपाईँ जानुहोस् न, तपाईँ मागेर ल्याउनुहोस्, म मजाले बनाइदिन्छु तपाईँलाई।
बाध्य छ त यिनीहरू त। देख्छ
होइन भने त सब कुरो मै गर्नु, कमाउनु म, लिएर आउनु म दोकानबाट, पकाएर पनि खुवाइदिन्छु म अलिक दिनमा।
जे गरे पनि मलाई दोष, जति के गरे पनि देख्दैन। मान्छेको छेउमा कति बेइज्जत भइसकिसक्यो, किन नबुझेको होला है?
के भएको यिनीहरू चाहिँ? यसको बुढा त गयो त रिसेर, म पो फकाउनु पर्यो गएर।
अझै के के सहनु पर्छ हौ भगवान्। मन दुख्नु नि मलाई त आज।
बहिनी
हजुर दाजु, केही भएको छैन, बस्नुहोस् न।
के भयो? झगडा परेको जस्तो पो सुन्दैछ त मलाई त अन्त।
होइन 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 त्यस्तो होइन
होइन त्यस्तो होइन, त्यस्तै त्यस्तै सुनेर नि त।
होइन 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 होइन, त्यस्तो कहाँ झगडा पर्छ,
के चाहिँ भयो, के प्रब्लम भयो?
के होइन हौ दाजु।
के पनि होइन?
के त्यस्तो च्याङ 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 गर्ने बुढासँग पनि बसिरहेको अन्त हावामा। तपाईँले नधान्दा पनि हुन्छ नि बहिनी, मैले सबै त सुनिरहेको थिएँ।
कहाँ त दाजु, बुढाबुढीको झगडा हुन्छ नि, अलिअलि डिस्कस भएको, त्यस्तो केही होइन हौ।
बुढाबुढीको झगडा हुन्छ भन्दा पनि त्यो अन्त खानै नपाउनु, खानु पनि थिएन कुनै के भनेर कमाउँदैन त रहेछ बुढाले।
अब त्यो त हुन्छ हुन्छ नि, अब त्यस्तो त हुन्छ नि, अब त्यसो नभन्नुहोस्, जे भए मेरो बुढा भनेको बुढा हो नि त।
बुढा भएर खालि हुन्छ नि त, पैसा रुपियाँ पनि त हुनु पऱ्यो नि अन्त।
हजुर, मेरो लागि त मायै ठुलो, मलाई त्यस्तो उयो पर्दैन दाजु।
हामी त बिहा नगरी पहिला पैसा कमाउनु, अहिले तपाईँहरू जसो भने बिहा गरौँ भनेर त म त यसो।
ए दाजु तपाईँ जानुहोस्, तपाईँको नियत ठिक लागेन मलाई। ए कस्तो रहेछ, जानुहोस् जानुहोस्, मलाई त्यसै अर्कै टेन्सन छ कि।
तपाईँको बुढाले केही त गर्नु सक्दैन रहेछ तपाईँलाई, केही खर्च नि रासिन पानी दिनु सक्दैन रहेछ।
होइन होस्, जे भए पनि बुढा भनेको बुढा हो नि त हौ दाजु। सोच्नुहोस् जानुहोस्, तपाईँको मलाई नियत ठिक लागेन।
हामी जस्तो पैसा छ भने पो लिनु बरु अलिअलि सौदा किन्ने पैसा लिनु।
कस्तो खालके हो ला, पर्दैन दाजु, म त्यस्तो खालके होइन होइन, जति पुगे पनि नपुगे पनि म बुढाकै उयसमा खाने हो, म अरू त्यस्तो होइन, मलाई नराम्रो होइन होइन हुन्छ तपाईँ जानुहोस्, मलाई नराम्रो लाग्दैछ दाजु, तपाईँ जानुहोस् त प्लिज, तपाईँको नियत ठिक लाग्छ।
होइन लिनु न अन्त, कहाँ हुन्छ राख्नु न अन्त, राम्रैसँगले दिएको तपाईँलाई लिनु त, राख्नु न अन्त, कोही बेला काम लाग्छ त पैसाहरू अन्त,
पर्दैन, अँ पर्दैन बे, अँ म त्यस्तो होइन, बरु अरूलाई गएर दिनुहोस् दाजु, होस् पर्दैन जानुहोस् त। होइन जानुहोस् दाजु, तपाईँ गइहाल्नुहोस्, तपाईँको नियत मलाई ठिकै लाग्यो, जानुहोस् त जानुहोस्।
राख्नु न अन्त, कोही बेला काम लाग्छ अन्त।
म त्यस्तो कहाँ हो, जे भए पनि मेरो बुढा बुढै हो नि त।
त्यस्तो पनि हुन्छ।
मलाई बिहा गरेर ल्याएको, मलाई पैसाले मात्रै हुन्छ, मलाई माया गर्नुहुन्छ नि त उसले।
अँ माया गर्छ र झन्डै ऊ के त्यो फिल्टरले दिएर ठहरै बनायो।
अँ गर्छ, होस् जानुहोस्।
अनि बहिनी यसो चियाहरू त खिलाएको भए हुन्थ्यो त हौ अन्त,
आज जानुहोस् न त, मलाई कस्तो भइरहेको छ त्यसो, अरू बेला खानुहोस् न ल, अरू बेला दिन्छु जानुहोस् त अहिले।
चियाहरू खिला हुने हुन्छ त, यसो चिया आउनेलाई त मान्छेलाई त यसो चिया दिँदा त।
होइन अरू बेला उयो गर्छु नि, याद गर्छु नि ल। आज म कस्तो भइरहेको छ त्यसै, कस्तो दुखिरहेको छ कि मलाई, प्लिज।
लिनु न यो अघि दिएको पैसा राख्नु कि, तपाईँलाई काम लाग्छ। बेलुका उयो पनि छैन रहेछ खानाहरू पनि होइन, त्यो उयो चामलहरू के केहरू किन्नुहुन्छ नि,
तपाईँले के सोच्नु भएको?
लिनु न।
छोड्नुहोस् तपाईँ जानुहोस् त, अहिले मेरो बुढाले देख्यो भने मलाई मार्छ त। जानुहोस् त, सबै केटीकै पैसामा मर्छ दाजु, तपाईँले के सोच्नु भएको मलाई? जानुहोस्, अहिले मेरो बुढा आयो भने जानुहोस् तपाईँ। कस्तो नियत भएको, पर्दैन पर्दैन जानुहोस् तपाईँ, मलाई पैसाको खाँचो छैन, जानुहोस् भयो।
लिनु न राख्नु।
कस्तो रहेछ हौ,
ल हुन्छ, तपाईँ पनि त्यस्तै ल हुन्छ।
रहेछ हौ भन्नु मान्छेहरूले नि मौकाको फाइदा कस्तो उठाउँछ नि, मलाई यस्तो देखेको हो, कस्तो खालको हौ भन दाजुहरू पनि कस्तो हुन्छ हौ छ्या, मौकाको फाइदा उठाउनु। त्यसै त कस्तो भइरहेको छ यहाँ मलाई।
के भयो के भयो अल्छी लत्त भएर बसिरहेको?
त्यही हो, घरको टेन्सन, घरको टेन्सन छ हौ।
हँ के भयो टेन्सन चाहिँ घरमा चाहिँ फेरि?
के भन्नु, दुनियाँलाई सुनाउँदै हिँड्नु भएन।
त्यही त के चाहिँ
छ नि टेन्सन, आफ्नो आफ्नो हुन्छ।
हिँड, टेन्सन छ भने हिँड उता ल नानाकोमा हिँड्न, तँलाई खिलाइदिन्छु म 2-3 प्याक।
कहाँ छ है? आट जान्न जान्न,
हिँड्न हे, त्यो टेन्सनमा के हुन्छ, हिँड्न, त्यो टेन्सनहरू हराउँछ सबै, हिँड खुवाइदिन्छु बरु।
हेट, यहाँ पुरा टेन्सन छ हौ मलाई, म जान्न हौ। के हो जिन्दगी हरेस लाग्दो, न बुढीले बुझ्छ न त पैसा कुरीले बुझ्छ।
अन्त पाउँछ म, तेरो बुढी पनि त्यस्तै छ नि त, अघि म गएको थिएँ मसँग पनि चम्केको जस्तो गर्दै थियो तेरो बुढी।
को साँच्चै नै
ओ
त्यो यसको आज हुन्छ नि अब
अलिक सम्झाइ बुढीलाई, तेरो बुढीलाई।
त्यस्तो गर्यो।
लु जा यहाँबाट जा जा, याद गर ल बुढीलाई ल, गएँ म ल, जा ल दाइ।
ल ल
सालालाई ठिक पार्छ होला नि अब त, मसँग नमानेको त्यत्रो पैसा दिँदा पनि कस्तो हो, पैसा दिँदा र त्यसको बुढाले ठिक पार्छ होला नि त्यसलाई अब।
ए बाहिर निस्के त
के भयो के भयो,
छोड,
किन त्यस्तो गर्नुभएको? मैले के गरेँ तपाईँलाई? हिँड्नुहोस् त भित्र, मान्छेहरूले देख्छ यहाँ।
तेरो धेरै कुरा सुन्दैछु मैले,
के कुरा सुन्नुभयो मेरो चाहिँ? हिँड्नुहोस् त भित्र, मान्छेहरूले देख्छ हौ, प्लिज हिँड्नुहोस् न भित्र।
पैसामा बिक्री हुनु।
तपाईँले के भन्नुभएको? म पैसामा बिग्रियो होला जस्तो लाग्छ तपाईँलाई?
भन्नुहोस् त, मलाई त्यस्तो सोच्नु भएको?
तँ कोसँग चम्किस?
हे भगवान् भगवान् कसम कोहीसँग चम्केको छुइनँ मलाई किन त्यस। हेर्नुहोस् त भित्र, भित्र हेर्नुहोस् न मान्छेले,
चम्किस तँ चम्किस, छोड चम्किस त।
हेर्नुहोस् त भित्र मान्छेहरूले देख्छ नि त। हेर्नुहोस् त भित्र गएर बोल्नु न, भित्र गएर भन्नु न के भन्नु छ। हेर्नु त, हे भगवान्, यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस् त। के भयो तपाईँलाई? किन यति साह्रो खाएर आउनुभयो तपाईँले?
धेरै मैले धेरै कुरा सुने आज, मैले त्यस्तो सोचेको थिइनँ। तैँले पैसा कुरो कहाँ पुग्दैन, किन पुग्दैन भनेको त तँ कुरा धेरै कुरा सुने मैले।
के कुरा सुन्नुभयो मलाई भन्नुहोस् न त। म त भगवान् मैले के गरेको छुइनँ अहिलेसम्म। यस्तो तपाईँसँग म जत्तिकै दुःख पर्दा पनि तपाईँकै साथ दिएर आएको छु। मैले के गरेको छु अहिलेसम्म भन्नुहोस् त। म भन्दा तपाईँलाई अरूको कुरा ठुलो लाग्छ? मान्छे सुनाउनेले त के के सुनाउँछ त।
तेरो राम्रो छैन, तँ हुँदैनस्, छोड हुँदैनस्,
यसो नगर्नुहोस् न हौ तपाईँ अहिले,
तँ हुँदैनस्। तँ तेरो मैले धेरै सुने भयो, अब तँ चाहिँदैन मलाई, अब तँ मलाई चाहिँदैन। तेरो धेरै कुरा छोड भन्दैछु है, छोड।
त्यसो नभन्नुहोस् न। तपाईँ को छ र मेरो यो?
तँ निस्कि यहाँबाट, जा त, उठ उठ उठ, चल्दै त तँ जा। तँ आजदेखि मेरो लागि कोही होइन, हुँदैन, चल्दै। दुनियाँभरले हेर्छस्। कहाँ गयो? ओ के हो? ओ चिया बनाउ न। कस्तो भयो? ओ के भयो? के साह्रो रिसाएको हौ? सरी हौ, त्यो अलिअलि खाएको थियो र पो त। सरी, के साह्रो रिसायो त? नरिसा न छ्या, नरिसा त। बरु जाउ न चिया बनाउ त। सरी। ओ ओ ओ के भयो? ओ ना ओ ओ ना, तर पनि उठ न, उठ न। पहिला बिचमा अरूको कुरा सुनेर के भनी पठाएँ तिमीलाई? ओ सरी हौ, उठ न, एकपल्टलाई माफ गरिदेऊ, उठ न हौ।
पुरा थाक्नुभयो?
होइन भने त सब कुरा मै गर्नु,